साथी हो, आज चाहिँ हामीले यस भिडियोमा क्यारेक्टर क्रिएटरमा एउटा मेल क्यारेक्टर बनाउन छौँ। त्यसको लागि सुरुमा मैले कन्टेन्ट ट्याबमा मोसन प्लसमा गएर यहाँ टिपोजमा राख्छु एउटा क्यारेक्टरलाई। त्यसपछि हेडसेट ट्याबमा गएर प्रो मोडबाट डबल क्लिक गरेर एउटा फोटो चुज गर्छु। त्यो फोटोलाई मैले मेल चुज गरेँ, बडी टाइप र स्किन टाइपमा क्लिन एन्ड रफै चुज गर्छु। त्यसपछि यसलाई जेनेरेट गरिदिन्छु र जेनेरेट हुन अलिकति टाइम लिन्छ। अब देख्न सक्नुहुन्छ साथीहरू, 60% भइसकेको छ र यो क्यारेक्टर रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अब यसलाई यहाँबाट मर्फ टुल अन गरेर यहाँबाट आफै एडजस्ट पनि गर्न सक्नुहुन्छ। यसरी आफै मर्फ टुलबाट एडजस्ट गर्न सक्नुहुन्छ। यस्तै गरी तपाईँहरूले कुनै तरिकाको एडजस्ट पनि गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अब यो क्यारेक्टरलाई क्लोथिङको लागि तपाईँहरूले मार्क ब्रसमा लिएर जान सक्नुहुन्छ अथवा यहीँबाट पनि कन्टेन्ट ट्याबबाट ड्रेसिङ गर्न सक्नुहुन्छ। सर्ट र कस्टम ट्याबमा तपाईँहरूको सेभ छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। र हेयर ट्याबमा गएर कस्टम ट्याबमा सेभ छ भने यसरी हेयर युज गर्न सक्नुहुन्छ। टेम्प्लेटबाट पनि चुज गर्न सक्नुहुन्छ कुनै यहाँबाट। र क्यारेक्टरको लागि सुज पनि तपाईँहरूले सुजमा गएर यहाँबाट बुट चुज गर्न पनि सक्नुहुन्छ अथवा कस्टममा तपाईँको सेभ छ भने त्यसलाई पनि चुज गर्न सक्नुहुन्छ अथवा टेम्प्लेटबाट पनि चुज गर्न सक्नुहुन्छ कुनै। र आजको भिडियोमा हामीले क्यारेक्टर क्रिएटरबाट कुनै पनि क्यारेक्टर कसरी बनाइन्छ भन्ने कुरा सिक्यौँ। तपाईहरुलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।